धेरै दिन अगाडि एउटा आमा हाँस आफ्नो खोरमा अन्डामाथि बसेर आफ्नो अन्डालाई ताउ दिइरहेथी। एक दिन एक एक गरेर अन्डा टुट्न लाग्यो र पहेँलो पहेँलो बच्चाहरू बाहिर निस्किन थाले। सानो हाँस आफ्नो प्वाखलाई हिलाउन थाल्यो र भन्यो, क्वाक क्वाक, मेरो प्यारा बच्चा। आमा हाँस धेरै मायाले भनी, कति प्यारा छौ तिमीहरू। क्वाक क्वाक बच्चाले भन्यो। आमा हाँस भनी, तिमी सबै एउटा लाइनमा खडा भइहाल, हामी सबै पानीमा पौडिन उत्रिनेछौँ। आमा गन्न थाली, 1 2 3 4 5। मेरो बच्चा, ऊ भनिरही, मेरो 6वटा बच्चा हुनुपर्ने थियो, तर एउटा ठुलो अन्डा अहिले पनि खोरमा थियो। ओह, आमा हाँस भनी, लागिरहेछ त्यो ठुलो अन्डा अलिकति अझ टाइम लिन्छ। आमा हाँस आफ्नो खोरमा गएर अन्डामाथि बसिहाली र अर्को दिन त्यो ठुलो अन्डा टुट्न सुरु भइहाल्यो। एउटा छोरा हाँस बाहिर निस्क्यो, तर त्यो देख्नमा अलि फरक थियो र त्यो पन्छी अरू बच्चाहरूभन्दा ठुलो थियो। त्यसको रङ पहेँलो पनि थिएन, उसको टाउको ठुलो थियो, रङ पनि अलि कालो थियो। टाउकोदेखि खुट्टासम्म ऊ कालो थियो। उसको हिँड्ने अन्दाज एकदम मजेदार थियो। एउटा सानो हाँस भनी, यो के हो? यो त हामी जस्तो छैन।
यस्तो भयानक बच्चा मैले कहिल्यै देखेको थिइनँ।
अर्को सानो हाँस भन्यो, तिमी यस्तो कुरा कसरी गर्न सक्छौ? आमा हाँस कठोर भएर भनी, तिमी सबैको उमर एक दिनको हो। तिम्रो भाइको जन्म अहिले अहिले भएको छ र त्यही खोरबाट जहाँबाट तिमीहरूको जन्म भयो। हिँड, अब लाइनमा खडा भइहाल, हामी तैरिन जान्छौँ। त्यही पनि सानो हाँस भन्न लागे, नराम्री नराम्री नराम्री।
नराम्री नराम्री नराम्री,
त्यो कुरूप हाँसले बुझ्न सकिरहेको थिएन कि अर्को सानो हाँसहरू किन आवाज गरिरहेका छन्। ऊ सबैको पछाडि गएर उभियो। सबै पहेँलो हाँसहरू एक एक गरेर नदीमा कुद्न थाले। जब कुरूप हाँसको पालो आयो तब ऊ पानीमा कुद्यो र ऊ तैरिन थाल्यो। कमसे कम यो तैरिन सक्छ, आमा हाँसले आफूसँग भनी। पानीबाट बाहिर आएर सबै एकसाथ खेल्न लागे र त्यो कुरूप हाँस पनि आफ्नो भाइ बहिनीहरूसँग खेल्न सुरु गरे। तर उनीहरू उसमाथि कराउन थाले, भाग यहाँबाट,
हामी तिमीसँग खेल्दैनौ।
तिमी कुरूप छौ।
र तिमी अचम्मको हिँड्छौ।
थाहा छ के, यदि तिमी यहाँबाट गइहाल्छौ भने हामीमाथि एहसान हुनेछ। सबै हाँस एकसाथ ऊमाथि कराउन थाले, गइहाल गइहाल गइहाल।
यो मलाई यहाँ बस्न किन दिइरहेको छैन?
त्यो राति कुरूप हाँसको बच्चा उडिकन पोखरीको अर्को पारी गयो। ऊ तबसम्म उडिरह्यो जबसम्म ऊ जमिनमा पुगेन। त्यहाँ ऊ दुईटा ठुलो हाँससँग भेट्यो।
के म यहाँ केही बेर बस्न सक्छु?
कुरूप हाँसको बच्चाले भन्यो,
मसँग बस्ने कुनै ठेगाना छैन।
त हामी के गरौँ? एउटा हाँसले भन्यो।
हाम्रो बाटोबाट हटिहाल।
अचानक एउटा ठुलो कुकुर त्यहाँ आइपुग्यो। त्यो एकदम भोको थियो। ऊ त्यो दुइटै हाँसको पछाडि भाग्यो, तर त्यो दुवै हावामा उडिहाले र उसको प्वाख तल जमिनमा गिरिहाल्यो। कुरूप हाँसको बच्चा एकदम डराइहालेको थियो। ऊ डरले त्यहाँ लुकिहाल्यो। कुकुरले लामो सास लियो र त्यो त्यहाँबाट गइहाल्यो।
म यति कुरूप छु कि भोको कुकुरले पनि मलाई खान चाहँदैन।
यो कुरा भन्दै कुरूप हाँसको बच्चा दुखी भइहाल्यो। त्यसै बेला एउटा बिजुली चम्क्यो, आकाश चिरेर रोशनी देखियो र धेरै तेज आँधी आयो र त्यसको साथमा जोडसँग पानी पनि पर्न थाल्यो। कुरूप हाँसको बच्चा बिजुली र पानीलाई हेरेर एकदम डराउन थाल्यो र फेरि एकदम चिसो हावा पनि चल्न थाल्यो।
डर
भन्दै उसले आफ्नो प्वाख आफ्नो छातीमा सटाइहाले।
मलाई ठाउँ पाए त म आफूलाई सुकाउन सक्छु।
त्यसै बेला बिजुली चम्क्यो र उसलाई एउटा लकडीको झोपडो देखियो।
के यो कसैको घर हो?
ऊ त्यो ढोकाको नजिक गयो।
क्वाक क्वाक।
कुरूप हाँसको बच्चाले भन्यो। ढोका खुल्ने बित्तिकै एउटा आवाज सुनाइदियो, बाहिर को छ? बुढीले भनिन् र उसले दायाँ बायाँ हेऱ्यो। उसको आँखा पनि ठिक थिएन। तब उसले तल हेऱ्यो र भन्यो, अरे यो त एउटा हाँस हो। उसले कुरूप हाँसको बच्चालाई उठायो र घरको भित्र लग्यो। तिमी यहाँ बस्न सक्छौ, तर तिमीलाई यहाँ अन्डा दिनुपर्छ, बुढी आइमाईले भनी। त्यतिकैमा एउटा बिरालो र एउटा कुखुराको नजर उसको माथि पर्यो।
तिमी आफूलाई के सम्झन्छौ? कहिले पनि घरमा आउँछौ र घरलाई कब्जा गरिहाल्छौ पुरै।
बिरालोले भन्यो। कुखुराले भन्यो, म हुँदा हुँदा अन्डा दिनको लागि कोही अरूको केही जरुरत छैन।
तिमी उसको चिन्ता नगर।
कुरूप हाँसको बच्चाले भन्यो।
म केटा हाँस हुँ। त्यसो भए तिमी यहाँ के गर्दैछौ हँ?
बिरालोले भन्यो,
बुढीले के भनी तिमीले सुनेनौ के?
यहाँबाट निस्किहाल धोकेबाज, कुखुरा कराएर भन्यो।
निस्किहाल, निस्किहाल।
बिरालो रे कराएर भन्यो। तब ढोका अलिकति खुल्यो र त्यो दुखी कुरूप हाँसको बच्चा तुफानी आँधीमा ढोकाभन्दा बाहिर निस्कियो।
कोही पनि मलाई माया गर्दैन।
कुरूप हाँसको बच्चाको आँखाबाट आँसु निस्किन थाल्यो। आँधी गइहाल्यो। कुरूप हाँसको बच्चालाई एउटा पोखरी देखियो। ऊ पानीतर्फ हेर्न थाल्यो। पानीमा एउटा सेतो रङको ठूलो पक्षीको छाया उसलाई देखाइदियो। उसले माथि हेर्यो। उसलाई आफ्नो आँखामा विश्वास भएन। एउटा सुन्दर पन्छी आकाशमा उडिरहेथ्यो। सेतो लामो शरीर, लामो घाँटी, जुन आकाशमा उडिरहेथ्यो। ऊ तबसम्म उसलाई हेरिरह्यो जबसम्म त्यो पन्छी उसको नजरबाट टाढा गएन। उसलाई हेरेर ऊ धेरै खुसी भयो। ऊ त्यही पोखरीको नजिक बसिहाल्यो र समय बिताउन थाल्यो। रुखको पत्ता पानीमा गिर्न थाल्यो। पहिला रातो रङको, फेरि सुनौलो रङको। जाडोको मौसम आयो र त्यहाँ चारैतिर बरफै बरफ थियो। चिसो हावा र कालो कालो बादलहरूलाई हेरेर ऊ अरू दुखी भइहाल्यो। त्यो त्यहाँबाट जान चाहन्थ्यो, तर त्यो चिसो पोखरीलाई पार गर्नु उसको लागि धेरै गाह्रो थियो। पोखरीको पानी बरफ हुँदै गइरहेको थियो। फेरि एक दिन ऊ पानीमा उत्रियो। पानी बरफ नभइहालोस् त्यसकारण उसले आफ्नो खुट्टा चलाइरह्यो ताकि ऊ पोखरीमा नफसोस्।
यसको हालत खराब छ।
कुरूप हाँसको बच्चाले भन्यो र खुट्टा चलाउँदै गर्यो। माथिबाट बरफ खसिरहेको थियो र ऊ तल दबिरहेको थियो। त्यतिकैमा दुईटा हातले उसलाई उठाइलियो।
यसको हालत खराब छ।
किसानले भन्यो र उसले त्यो कुरूप हाँसको बच्चालाई आफ्नो ज्याकेटमा राख्यो र फेरि आफ्नो घर लिएर आयो। चुलोको गर्मी लिँदै त्यो बच्चा त्यहाँ बसिहाल्यो। हेर्दा हेर्दै चिसो मौसम गइहाल्यो र फेरि बसन्त मौसम आयो र फेरि रुखमा हरियो हरियो पत्ताहरू आउन थाल्यो। नयाँ फूल खिल्न लाग्यो।
अब फेरिबाट तिमी पोखरीमा तैरिने समय भएको छ, जसको लागि तिमी जन्मेको छौ।
किसानले भन्यो। फेरि उसले त्यो कुरूप हाँसको बच्चालाई उठायो र पोखरीको नजिक लग्यो जहाँ उसलाई त्यो पाएको थियो र पानीमा छोडिदियो।
अरे वाह, म त बलियो भएँ।
ऊ आफै पानीमा झपट्टा मार्दै तैरिन थाल्यो।
किन मलाई यति तागत किन पहिले महसुस हुँदैन थियो?
उसलाई आफ्नो पछाडि केही आवाज सुनाइदियो। त्यहाँ धेरै साह्रो सुन्दर पन्छीहरू आएर पानीमा तैरिरहेथे। त्यही पन्छी जसलाई उसले आकाशमा उडिरहेको देखेथिए।
नडराऊ,
कुरूप पन्छीले अर्को पन्छीलाई भन्यो।
अब म जान्छु। म तिमीलाई कुनै दुःख दिन चाहन्न।
उसको आँखामा आँसु भरियो र ऊ जान लाग्यो। जब उसले आँखा खोल्यो, उसले त्यो सेतो रङको पन्छीको छाया पोखरीमा हेऱ्यो। यो यति नजिक किन आएको छ यो सोचेर ऊ पछाडि गइहाल्यो र सेतो पन्छीको छाया पनि पछाडि गयो।
यो के हुँदैछ?
कुरूप हाँसको बच्चाले भन्यो। उसले आफ्नो घाँटीलाई तान्यो र सुन्दर पक्षीले पनि आफ्नो घाँटीलाई तान्यो।
तिमी यति छिटो किन जाँदैछौ?
त्यो सुन्दर पक्षीले भन्यो।
हामीसँग बस न।
एउटा अर्को सुन्दरी पक्षीले भन्यो।
हामी राम्रो साथी बन्नेछौँ।
तब त्यो कुरूप हाँसको बच्चाको समझमा आयो कि आखिर भएको के थियो। अब त्यो त्यही कुरूप पक्षी थिएन।
अब त्यो एकदम सुन्दर सेतो पक्षी भइसकेको थियो। र फेरि सबै पक्षीहरूले एकसाथ आफ्नो पंख फडफडाए र आकाशमा उडिहाले।
हामीसँग हिँड,
एउटा सुन्दरी पक्षीले भन्यो।
तिमी अगाडि आऊ।
कुरूप हाँसको बच्चाले आफ्नो पंखलाई फडफडायो र ऊ सबैभन्दा अगाडि आइहाल्यो। उसको सबै साथी उसको पछाडि पछाडि उड्न थाले। ऊ आकाशमा माथि तल आफ्नो मर्जीले उड्न थाल्यो।
अब को हो कुरूप हाँसको बच्चा? म त होइन।